दर्शकवृन्द, स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ फरक र रोचक कुरोहरू लिएर आउने गर्छौँ। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले एउटा नयाँ खुलासा गरेका छन्। बुढी गण्डकी परियोजना निर्माणको लागि निर्माणको जिम्मा पाएको कम्पनीले नेपालका प्रमुख दलका प्रमुख नेताहरूलाई 7 देखि 10 अर्बसम्म रुपैयाँ वितरण गरेको उनले खुलासा गरेका हुन्। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
बुढीगण्डकी प्रकरण त्यसरी नै भयो। त्यहाँ बुढीगण्डकीमा बिचौलियाहरू हाकाहाकी भन्ने गर्छन्। अहिले प्रमुख दलका प्रमुख नेताहरूलाई मिलाएर हामीले 7 देखि 9 अर्ब रुपियाँ नेताहरूलाई बाँडफाँड गरेर मिलायौँ भनेर उनीहरू भन्छन्।
नेपालमा भ्रष्टाचार कसरी हुन्छ भन्ने सन्दर्भमा उनले थुप्रै उदाहरण पेश गरेका छन्। भर्खरैको भ्रष्टाचार प्रकरण वाइट बडी विमान प्रकरणमा पनि लेखा समितिले जब नेकपाका सांसद अनि मन्त्रीहरूतर्फ मात्रै आरोपको औँला सोझ्याएको थियो, त्यतिखेर त्यो निकै ठुलो रूपमा उचालिरहेको थियो। तर एउटा रिपोर्ट अनुसार नेपाली कङ्ग्रेसका नेता अथवा भनौँ सभापति शेरबहादुर देउवा अथवा भनौँ प्रमुख प्रतिपक्ष दलको पनि संलग्नता छ भन्ने कुरा बाहिर आएपछि एकाएक यो प्रकरण गुपचुप जस्तै भएको भट्टराईको तर्क छ।
वाइट बडी काण्ड भर्खर तपाईँले सुन्नुभएको छ। यो नेपालको वायु सेवा निगमलाई प्लेन किन्नु पर्यो, ठुलो प्लेन चाहियो भनेर हिसिला यामीजी पर्यटन मन्त्री र म अर्थमन्त्री भएको बेलामा हामीले निर्णय गरेका थियौँ। तर अहिले आएर बल्ल दुईटा यो न्यारो बडी भन्ने जहाज किनियो, त्यहाँ कुनै विवाद भएन। तर वाइड बडी किन्ने क्रममा अहिले 4 अर्ब 35 करोड रुपियाँको भ्रष्टाचार भयो भनेर लेखा समितिले भनिराखेको छ। यहाँ सुन्नुहोस् तपाईँहरूले, कुरा कहाँनिर छ भनेदेखि लेखा समितिले जब अहिलेको सत्ताधारी पार्टी र मन्त्रीलाई दोषी देखायो त्यति बेला निकै हल्ला भयो, अखबारहरू पनि आए, सबै कराउन थाले। जब अर्को एउटा रिपोर्टले के भनिदियो भने त्यहाँ त अहिलेको जुन प्रमुख प्रतिपक्षी हो, प्रमुख प्रतिपक्षीका नेता पनि त्यहाँ मुछिनु भएको छ भनेपछि के भएको छ, अहिले तैँ चुप मै चुप भएको छ। यसरी काले काले मिलेर खाउँ बाले भन्ने एउटा गीत थियो नि, त्यसरी नै यसरी प्रमुख दलका प्रमुख नेताहरू मिलिसकेपछि अरबौँ अरबौँका भ्रष्टाचार चुपचाप हुने।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वाइट बडी विमान प्रकरणलाई काले काले मिलेर खाउँ भालेको संज्ञा समेत दिएका छन्। नेपालमा संस्थागत भ्रष्टाचारहरूमा मुख्य राजनीतिक दलका नेतृत्वहरू नै जिम्मेवार रहेको भट्टराईको दावी छ। पुरानै सोच र पुरानै शैलीका पार्टीहरूबाट अब मुलुकमा परिवर्तन सम्भव नहुने भन्दै यतिखेर नयाँ शक्ति पार्टी नेपालले मध्य पहाडी लोकमार्गका विभिन्न स्थानहरूमा यतिखेर नागरिकहरूसँग प्रत्यक्ष साक्षात्कार कार्यक्रम आयोजना गरिरहेको छ। जनतालाई नयाँ शक्ति पार्टीका एजेन्डाहरूको बारेमा बुझाउनको लागि यो कार्यक्रमलाई आयोजना गरिएको भनिएको छ, जहाँ पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई सहित उनकी पत्नी हिसिला यामी लगायत नयाँ शक्ति पार्टी नेपालको एउटा जम्बो टोली नै यतिखेर नेपाल र भारतको सीमावर्ती क्षेत्र मध्य पहाडी लोकमार्गको उद्गम स्थल पाँचथर जिल्लाको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म यात्राको क्रममा छ।
पुग्दैन। 21औँ शताब्दीको जुन पछिल्लो बेलाका जुन प्रगति भएका छन्, यो जेनेटिक्सका क्षेत्रका जुन क्रान्ति भएका छन्, डिजिटल जुन क्रान्ति भएको छ, ती सबैबाट सिकेर नेपाललाई छिटोभन्दा छिटो जुन यो कृषि प्रधान अर्थतन्त्र छ यसलाई व्यावसायिक कृषिमा कसरी परिणत गर्ने, यो हाम्रो निर्वाहमुखी कृषि हो, यसलाई व्यवसायमूलक कृषिमा कसरी परिणत गर्ने। हाम्रा यति धेरै प्रचुर सम्भावना भएका क्षेत्रहरू छन् जलस्रोतको। खोइ हामीले अहिलेसम्म ठुला कुरा हामी गर्छौँ, 83,000 मेगावाटको कुरा गर्छौँ, 1,000 पनि हामीले उत्पादन गर्न सक्छौँ, किन सकिरहेका छैनौँ? हामीसँग उद्योग धन्दाको निम्ति यी जल जङ्गल जमिनी बुटीका यति धेरै सम्भावनाहरू छन्, किन उद्योग धन्दा खोल्न सक्दैनन्? भएका पनि हाम्रा बन्द भइरहेका छन्। पर्यटनका हामी संसारको सबभन्दा सुन्दर देश भन्छौँ, किन एउटा 10 लाख 12 लाख टुरिस्ट तिराउनुको निम्ति पनि हामी पर्खेर बस्छौँ? जबकि म गएँ अब अमेरिकामा एउटा लास भेगास भन्ने एउटा मरुभूमि भन्ने ठाउँ छ, त्यहाँ मरुभूमि छ, त्यहाँ कति बस्ती पनि थिएन, त्यही ठाउँमा उनीहरूले यस्तो पर्यटनका पूर्वाधार विकास गरे, त्यहाँ एक वर्षमा 4 करोड मान्छे आउँछन्। जनसङ्ख्या नभएको मरुभूमि ठाउँमा हामी कहाँ चाहिँ 10 लाख पर्यटक ल्याउनुको निम्ति 20औँ वर्ष गरेर किन सकिरहेका छैनौँ? किन सकिरहेका छैनौँ भने यसको निम्ति हाम्रो एउटा भिजन पुगेको छैन, नीति योजना पुगेको छैन, कार्यान्वयन गर्ने दृढता पुगेको छैन। र मुख्य रूपमा हामीले देखेको अहिले जुन प्रकारको भ्रष्टाचार भइरहेको छ, पुरानो राज्य संयन्त्र जुन नीति नियम र कानुनहरू छन् त्यसभित्र छिरेर केही मुठीभर कमिसनखोर र बिचौलियाहरूले देशलाई जसरी लुटिरहेका छन्, पार्टीका नेता र कार्यकर्ताहरू जानेर नजानेर त्यसको फन्दामा फसिरहेका छन्। त्यसै भएको हुनाले हामीले भनौँ यसको प्रस्थान बिन्दु भनेको अब व्यवस्था फेर्ने होइन, अर्को राजनीतिक क्रान्ति होइन, तर यो राजनीतिलाई संयम, एउटा असल राजनीतिको अभियान, भ्रष्टाचार विरोधी अभियान, अनियमितता विरोधी अभियान, कुशासन विरोधी अभियान र यी बिचौलिया र कमिसन खोरहरूलाई भण्डाफोर गरेर हाम्रो राजनीतिक नेतृत्व जसको जन्जालमा फसेको छ त्यहाँबाट उहाँहरूलाई मुक्त गर्ने अभियान आज आवश्यक छ। म धेरै उदाहरण दिन चाहन्न। वाइट बडी काण्ड भर्खर तपाईँले सुन्नुभएको छ, यो नेपालको वायु सेवा निगमलाई प्लेन किन्नु पर्यो, ठुलो प्लेन चाहियो भनेर हिसुला इमिजी पर्यटन मन्त्री र म अर्थमन्त्री भएको बेलामा हामीले निर्णय गरेका थियौँ। तर अहिले आएर बल्ल दुईटा यो न्यारो बडी भन्ने जहाज किनियो, त्यहाँ कुनै विवाद भएन। तर वाइड बडी किन्ने क्रममा अहिले 4 अर्ब 35 करोड रुपियाँको भ्रष्टाचार भयो भनेर लेखा समितिले भनिराखेको छ। यहाँ सुन्नुहोस् तपाईँहरूले, कुरा कहाँनिर छ भनेदेखि लेखा समितिले जब अहिलेको सत्ताधारी पार्टी र मन्त्रीलाई दोषी देखायो त्यति बेला निकै हल्ला भयो, अखबारहरू पनि आए, सबै कराउन थाले। जब अर्को एउटा रिपोर्टले के भनिदियो भने त्यहाँ त अहिलेको जुन प्रमुख प्रतिपक्षी हो, प्रमुख पक्षीका नेता पनि त्यहाँ मुछिनु भएको छ भनेपछि के भएको छ, अहिले तैँ चुप मै चुप भएको छ। यसरी काले काले मिलेर काउँ खाउँ बाले भन्ने एउटा गीत थियो नि, त्यसरी नै यसरी प्रमुख दलका प्रमुख नेताहरू मिलिसकेपछि अरबौँ अरबौँका भ्रष्टाचार चुपचाप हुने। बुढीगण्डकी प्रकरण त्यसरी नै भयो। त्यहाँ बुढीगण्डीमा बिचौलियाहरू हाकाहाकी बन्ने गर्छन्। अहिले प्रमुख दलका प्रमुख नेताहरूलाई मिलाएर हामीले 7 देखि 9 अर्ब रुपियाँ नेताहरूलाई बाँडफाँड गरेर मिलायौँ भनेर उनीहरू भन्छन्, त्यो पनि तैँ चुप मै चुप भएर बस्यो। यस्तै थुप्रै एनसेल प्रकरण भनौँ, थुप्रै प्रकरण अर्बौँ अर्बौँका भ्रष्टाचार साथीहरू, म अहिले संसदमा पनि छु, दुवै पक्षका साथीहरू भेट हुन्छ, उहाँहरू भन्नुहुन्छ तपाईँ जस्तो अलिकति विकास समिति बुझेको मान्छे लौ न तपाईँ सरकार भयो जानु पऱ्यो, कहाँ सडकमा तपाईँ बसेर हुन्छ उहाँहरू भन्नुहुन्छ। मैले भन्न चाहेको के हो भने मैले उहाँहरू असफल हुनुहोस् भन्ने कति कामना छैन, उहाँहरू सफल भइदिनुहोस् भन्ने छ। तर मैले भन्न खोजेको कुरा के छ भने उहाँहरूले हिजो व्यवस्था फेर्नको निम्ति, लडाइँ लड्नको निम्ति, युद्ध गर्नको निम्ति, सङ्घर्ष गर्नको निम्ति, जेल जानको निम्ति त क्षमता प्रदर्शन गर्नुभयो। तर सङ्घर्ष गर्ने, जेल जाने, त्याग र बलिदान गर्ने क्षमता र विकास र समृद्धिको निम्ति सुविचारित योजना बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय पुँजी र प्रविधिको परिचालन गरेर देशमा उद्योग धन्दा, कृषिको आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास, पूर्वाधारको विकास गरेर यो केही दशकभित्रै जसरी मलेसियामा, सिङ्गापुरमा, कोरियामा हाम्रै जीवनकालमा भएको थियो त्यस्तो फड्का हान्नुको निम्ति जुन खालको दूरदृष्टि भिजन चाहिन्छ, जुन प्रकारको कमिटमेन्ट चाहिन्छ, जुन खालको योजना चाहिन्छ र कार्यान्वयन गर्ने क्षमता हुनुपर्छ र त्यसको निम्ति भ्रष्टाचार रोकेर सुशासन कायम गर्ने जुन प्रतिबद्धता हुनुपर्छ, हामीले त्यो देख्न सकिरहेका छैनौँ। त्यसो हुनुको पछाडि उहाँको नियतमा कुनै दोष छैन। म अहिले पनि ती साथीहरूको नियतलाई दोष दिन्न, तर उहाँहरूको क्षमता पुगिरहेको छैन, उहाँहरूको भिजन पुगिरहेको छैन। त्यसले गर्दा पुरानै जुन प्रशासन संयन्त्र छ, पुरानै नीति र नियम र कानुनहरू छन्, तीभित्र रहेर उहाँले अलिअलि गर्न खोज्नुहुन्छ, त्यसले गर्ने दिँदैन। त्योभन्दा माथि जाने कसरी हो, कुन क्षेत्रमा चाहिँ फोकस गर्ने हो, कुन क्षेत्रमा लगानी ल्याउने हो, स्वदेशी र विदेशी लगानी कसरी परिचालन गर्ने हो, त्यसको निम्ति हिजो हामीले लिएका विचारहरू, चाहे बीपी कोइरालाले अगाडि सारेका विचार हुन्, चाहे पुष्पलाल र पछि मदन भण्डारीले अगाडि सारेका विचार हुन्, त्यसलाई समयअनुसार कति विकसित गर्नुपर्छ भन्ने विषयमा उहाँहरूको चाहिँ क्षमता पुगिरहेको छैन। त्यसैले हाम्रो भनाइ नयाँ शक्तिको अभियान सुरु गर्नुको हाम्रो भनाइ के हो भने विचार भनेको समयअनुकूल विकसित हुँदै जानुपर्छ। पार्टी भनेको साधन हो, साध्य होइन। पार्टी भनेको विचारको वाहक हो, नीति र कार्यक्रमको वाहक हो। हिजो युद्ध गर्दा, सङ्घर्ष गर्दा राजतन्त्र पञ्चायत व्यवस्था लड्नको निम्ति हामीलाई त्यो एउटा क्रान्तिकारी विचार, मार्क्स लेनिन माओका विचार लिएर अथवा बीपी र गान्धीका विचार लिएर पुग्थ्यो भने विकास र समृद्धिको निम्ति मार्क्स र लेनिनले पहिले असल राजनीति चाहियो, भ्रष्टाचार मुक्त राजनीति चाहियो, यसमा तपाईँहरूले ध्यान दिनुपर्छ। र खास गरी स्थानीय तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बजेटको अभाव छ, यो कर्मचारीको अभाव छ, ऐन कानुनको अभाव भइरहेको छ, तर माथि चाहिँ फेरि पनि त्यो अधिकार सिंहदरबारमा राख्ने र केही मान्छेहरूले पुरानै ढङ्गले चलाउने जुन प्रयत्न गरिरहेका छन्, त्यसले गर्दा विकासको प्रति तलस आउन सकेको छैन। स्थानीय तहका साथीहरू पनि बडो निराश भएर बसिरहेको मैले पाइरहेको छु। त्यसै भएको हुनाले आदरणीय दाजुभाइ।
बाबुराम भट्टराईले यो यात्रामा प्रस्तुत गरेको यी विचारहरू तपाईलाई कस्तो लाग्यो? बाबुराम भट्टराई पनि त पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। आफू सत्तामा हुँदाखेरि अथवा सरकारमा हुँदाखेरि किन भ्रष्टाचारका यी कुराहरूलाई बाहिर ल्याउन सकेनन् अथवा चाहेनन् अनि अहिले बाहिर रहेपछि यी कुराहरू उठाइरहेका छन्? अथवा बाबुराम भट्टराईका कुराहरू सही छन्। अब नयाँ शक्ति अथवा नयाँ विचार, नयाँ चाहिँ ढङ्गबाट मात्रै राज्यको मुलुकको विकास सम्भव छ। आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक र नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा हामी नयाँ कुरो पेज छौँ, कृपया त्यहाँ पनि लाइक गरिदिनुहोला। फेरि अर्को एउटा नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। नयाँ कुरो, फरक अनि रोचक।